गाई चाहिँ हाम्रोतिर नि करेन्ट चल्छ त कुखुराले पो खान्छ त हौ। आज चाहिँ यो गरा मात्रै, पुछार गरा मात्रै। हेलो एभ्रिवान, नमस्ते, good morning, welcome back to my new vlog. So आजको भ्लग चाहिँ यो बारीदेखि स्टार्ट हुँदैछ। अनि राइट now म अहिले चाहिँ बारी आइपुगेको छु अनि यहाँ गोरुलाई घाँस खुवाउँदैछु। आज चाहिँ म बारी जोत्दिनँ, किनकि आज चाहिँ यो तलको हिजो र अस्ति जोतेको ठाउँलाई चाहिँ खन्नु पर्नेछ। त्यही भएर मैले कोदालो लिएर आएको छु। अनि आज चाहिँ मम्मी अनि मैले चाहिँ खन्नेवाला छौँ। आज सुरुवात गर्नेछौँ, आठो बाजोको सुरुवात हुनेछ। सो यस्तो छ अहिलेको, अहिले दिन अलिकति ढुमे पनि तर गर्मी चाहिँ भइराखेको नै छ। अनि हिजो यस्तो खतरा पानी पर्यो कि, यति धेरै पानी पर्यो कि रातभरि। अनि हिजो पानी परेको थियो, पानी पर्यो रातभरि पनि पानी पर्यो। हिजो दिउँसोदेखि पानी परेको रातभरि 11-12 बजीसम्म पर्यो। अनि मैले चाहिँ भिडियो एक कोदाली त परे पो रहेछ। अनि मैले चाहिँ हिजो चाहिँ भिडियो एडिट गर्न पनि पाइनँ। अनि भर्खरै बिहानी गरिसकेर अहिले अपलोड हुँदैछ मेरो भिडियो चाहिँ। कोदालो ल्याउनुहुन्छ कि झारौँ? अनि यहाँ सुँगुर चारो भइसक्यो। अब यसको चाहिँ छेउभित्र खन्ने हो। खोइ त हिजो त्यत्रो पानी पर्यो, कमसेकम पानी त जम्नु पर्ने त, जमिनु पर्ने त, खोइ कहाँ जम्यो? छैन त। अनि पानी जमिनु पर्ने, तलाउ हुनुपर्ने, त्यत्रो पानी परेको। थेत्तेरिका। अनि अब चाहिँ यो छेउभित्र गर्ने, यो हिजो चाहिँ अस्ति, हिजो र अस्ति जोतिसकेको बारी हो। यो चाहिँ यसरी खन्ने हो गाइजहरू, यसरी खन्दैछौँ। गर्मी भएर झन् दिउँसो खतरा गर्मी हुन्छ होला। बादल त लागिरहेछ। अनि यो भित्ताहरू सब गोड्नुपर्छ। अनि यहाँ चाहिँ कुलो जस्तो बनाउनु पर्छ क्या छेउछेउ छेउ र भित्तामा चाहिँ। भोलि पर्सि पानी घुम्नलाई सजिलो हुन्छ। आज चाहिँ यो गरा मात्रै, पुछार गरा मात्रै, वारपार चाहिँ सकियो। अनि अब दिउँसो यिनीहरू म गर्नेछु। भोक पनि लाग्यो, जाँगर पनि खुस्क्यो। आयो यो कोदाली चाहिँ यतै छोडिराख्छु, दिउँसो आउनुपर्छ नि त, त्यही भएर। मम्मीले चाहिँ झ्यास हान्दैछ। अनि आज दिनभरि कोदाली खनाइ, अनि भोलि फेरि गोरु जोताइ। भोलि चाहिँ यो सबै जोतिसक्ने हो, यो हल्लो भएको ठाउँदेखि ऊ चाहिँ सब सक्ने हो। बाँस घाटीभित्र यहाँ छ जुवा त। आया, let's go guys home. म थाकिसकेँ अब है। अनि म चाहिँ अब लगभग लगभग क्विट गर्छु जस्तो लाग्दैछ। आज 12 दिन, आज 13 दिन हुन्छ मैले लगातार भिडियो हालेको। तर it's to hard, किनकि अब सहरतिर भए ठिकै हुन्थ्यो, जहिले गाउँ र सहरको तुलना मात्रै हुन्छ। तर गाउँघरमा यति धेरै काम गर्नुपर्छ, यति धेरै काम गर्नुपर्छ, त्यत्तिकै थाकिहालिन्छ क्या। बेलुका अब घर जाने बित्तिकै सुत्न मन लाग्छ, खानासाना केही खाने मन लाग्दैन। त्यस्तरी गलिन्छ अनि गाह्रो हुने रहेछ। किन तिम्रो भिडियो हेर्ने त्यो क्वेसन चाहिँ क्लियर हुनुपर्ने रहेछ क्या। अनि मेरो भिडियो यस कारणले हेर्ने भने कारणै छैन मेरो त। जस्ट भिडियो हालेको छ हालेको छ, किन हालेको, के को लागि हालेको त्यो नै छैन क्या। यसले चाहिँ म गोठाला गर्नु अरे ल जा गोठाला। अनि अहिले चाहिँ म घर आइपुगेको छु। अनि यो एकछिन हाँसको गोठाला। अहिले चाहिँ यो चारो लिएर अबै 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 चल्लासँग अरे क्या डुलिन्छ। लो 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 डुल डुल डुल। गाई चाहिँ हाम्रोतिर नि करेन्ट चौचौ त कुखुराले पो खान्छ त हौ। हाँस दाजु यहाँ छ, करेन्ट चौचौ कुखुराले खान्छ, के गर्नु अब। हामीहरूले खान पाइँदैन, खाँदैनछौ। करेन्ट चौचौ मेरो पेट दुख्छ भनेर खान खाएको, कहीँ जाँदैन रहेछ हौ, चल्लाहरूसँगै बस्छ। करेन्ट चौचौ कुखुराले खाराम खाराम। म चाहिँ खासमा आज उतै आली बाजो गरौँ भनेको, तर म चाहिँ खेतलाई जाँदैछु। आज चाहिँ खेत रोप्ने, अनि कति सालपछि चाहिँ घर जा चङ्गे घर जा भन्दैछु। अनि धेरै वर्षपछि चाहिँ खेत रोप्ने हिँडेको, थाकेर गलेर अल्छी लागेर निन्दा लागेर के के जति भएर हिँड्नै सकिँदैन, बोल्ने अल्छी लाग्छ, हिँड्नै अल्छी लाग्छ है। अनि यस्तो अवस्थामा भ्लग बनाउनु एकदम गाह्रो। अनि हिजोको भ्लग अर्को टेन्सन, हिजोको भ्लग राति नै एडिट गरेर हाल्नुपर्ने रहेछ, आएन है, अनि गाह्रो भइराखेको छ। सो अब के हुन्छ, आउँछ भने आउँछ, आउँदैन भने नेक्स्ट डे मात्रै आउँछ। एक दिन चाहिँ ग्याप रहन्छ जस्तो लाग्दैछ। अनि यहाँ मम्मी अगाडि जाँदै हुनुहुन्छ, मम्मी चाहिँ अगाडि, म पछाडि पछाडि। आज चाहिँ दुई दुईजना खेताला छ। अनि यो चाहिँ म चाहिँ पानीमा चाहिँ फोन सेभको लागि बोकेको यो प्लास्टिक चाहिँ खेताला आइपुगेको। अनि यहाँ पर्मेलीहरू टन्नै छन् है। सो म चाहिँ बोल्न सक्दिनँ। ल
10,000
पर्मय दाजु,
सक्दिनँ, थोडा खन्नु चौराउनु यताउता लगाउँछु।
लु है लु है, गर्नु पर्यो नि। यहाँको जल्दा बल्दा दाजु नै हो।
मुढा कहिले खेलायो।
त्यो पनि हो। ल अब चाहिँ खेत पसियो गाइजहरू। खेतीपाती यसरी हुन्छ। कता यताबाट झाने हो दाइ? ल है ल है, ठिक छ ल।